नमस्कार, न्यू जीके आइक्यू लोकसेवामा यहाँहरूलाई स्वागत छ। फेरि पनि वन रक्षक सम्बन्धी हामीले झन्डै 100वटा क्वेसन ल्याएर आएका छौँ। तपाईहरुले कम समयमा बढी जानकारी पाउनको लागि सब्स्क्राइब गर्नुहोला र भिडियो अन्त्यसम्म हेर्नुहोला। नेपालमा कति जिल्लामा चुरे जलधार संरक्षण कार्यक्रम सञ्चालन गरिएको छ? 26। पर्यावरणविदहरूका अनुसार स्वस्थ वातावरणका लागि कति प्रतिशत क्षेत्र वनजङ्गलले ढाकिएको हुनुपर्दछ? 43%। त्यस्तै मुकेश चालिसेले कुन जीवको बारेमा अनुसन्धान गरेका थिए? बाँदर। त्यस्तै अर्को, नेपालमा सवारी प्रदूषण मापदण्डको निर्धारण कहिलेदेखि गरिएको? 2056। त्यस्तै एजेन्डा 21 केसँग सम्बन्धित छ? वातावरण र विकास। नेपालमा वर्षेनी कति प्रतिशतका दरले वन विनाश हुने गरेको छ? 0.44%। सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? पिपल। रात दिन अक्सिजन दिइरहने बिरुवा तुलसी। एउटा रुखले दिनमा सरदर कति अक्सिजन उत्पादन गर्दछ? 2.7 केजी। नेपालको कति प्रतिशत भूभाग सिमसार क्षेत्रले ओगटेको छ? करिब 5%। त्यस्तै नेपालमा हाल जैविक विविधताको संरक्षणमा कुन कुन कानुन अन्तर्गत गरिन्छ? वातावरण संरक्षण ऐन 2053। रुखको ब्यास नाप्ने यन्त्रलाई के भनिन्छ? डेन्ड्रोमिटर। त्यस्तै काठको आयतन कुन एकाइमा नापिन्छ? क्युफिटमा। वन ऐन नियमावली अनुसार टाँचा भन्नाले के बुझिन्छ? टाँचा भन्नाले काठ वा खडा रुखमा लगाइने छाप वा बिमारका। त्यस्तै कुनै किसिमको वन पैदावार उपलब्ध गर्न, सङ्कलन गर्न, बिक्री वितरण गर्न वा ओसार पसार गर्न कुन प्रक्रिया अपनाउनु पर्दछ? सम्बन्धित वन कार्यालयबाट इजाजत लिनुपर्दछ। त्यस्तै कोशी टप्पु वन्यजन्तु आरक्षी केका लागि प्रसिद्ध छ? अर्ना। तिब्बती खरायोका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? से फोक्सन्डो राष्ट्रिय निकुञ्ज। एक सिँगे गैंडा र घडियाल गोहीका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। बाह्रसिँगाका लागि प्रसिद्ध आरक्षी शुक्लाफाँट राष्ट्रिय निकुञ्ज। नेपालमा हाल कति प्रकारका संरक्षित पन्छीहरू रहेका छन्? 9 प्रकारका। त्यस्तै नेपालमा हाल कति प्रकारका संरक्षित स्तनधारी जनावरहरू रहेका छन्? 27 प्रकारका। नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर हो। त्यस्तै नेपालमा सबैभन्दा बढी चराहरू पाइने स्थान अरुण उपत्यका हो। नेपालमा मात्र पाइने किरा कालिस नेमिस आप्तागोस्तर नेपालेन्सिस। धमिरा बस्ने ठाउँलाई के भनिन्छ? देवल। जिब्रोबाट पसिना निकाल्ने जनावर कुकुर। अन्तर्राष्ट्रिय प्राणी दिवस अक्टोबर 3। छाडा गाईबस्तु थुन्ने घरलाई कान्जी हाउस। फुल फुल्ने बिरुवाको दृष्टिकोणले नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? 31औँ। नेपालमा सामुदायिक वनलाई हस्तान्तरण गरी सामुदायिक वनको व्यवस्था कहिलेदेखि गरिएको हो? आर्थिक वर्ष 2044-45। त्यस्तै सामुदायिक वनमा नियम विपरीत कार्य गर्नेलाई कुन निकायले सजाय गर्ने व्यवस्था छ? वन उपभोक्ता समूहले। सामुदायिक वनबाट प्राप्त वन पैदावारमाथि कसको अधिकार हुन्छ? उपभोक्ता समूह। त्यस्तै नेपालमा हाल संरक्षित वनको सङ्ख्या कति रहेको छ? 8। नेपालमा संरक्षित वनको कुल क्षेत्रफल 1,33,685 हेक्टर रहेको छ। संरक्षित वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? वन तथा भू संरक्षण मन्त्रालयले स्वीकृत गर्दछ। क्षेत्रफलका हिसाबले नेपालको सबैभन्दा ठुलो र सानो संरक्षित वन कुन हो? ठुलो बसन्ता संरक्षित क्षेत्र, सानो काँक्रे बिहार संरक्षित क्षेत्र। बसन्ता संरक्षित क्षेत्र कैलालीमा पर्छ, काँक्रे बिहार संरक्षित क्षेत्र सुर्खेतमा पर्दछ। त्यस्तै वन विभाग अन्तर्गत कुन महाशाखाले प्रचार सामग्री सम्बन्धी कार्य गर्दछ? सूचना महाशाखाले। त्यस्तै वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत कतिवटा समिति र संस्थान रहेका छन्? 6वटा। पिप्ला कुन प्रजातिको वनस्पति हो? लहरो प्रजाति। सर्पगन्धा कुन परिवारको बिरुवा हो? करवीर।
वन तथा वन्यजन्तु सम्बन्धी निर्देशिका 2057 अनुसार रुख छपान तथा कटान इजाजत सम्बन्धी व्यवस्था कति परिच्छेदमा उल्लेख गरिएको छ? परिच्छेद 2। वन तथा वन्यजन्तु सम्बन्धी निर्देशिका 57 अनुसार काठको नाप साइज सम्बन्धी व्यवस्था कति दफामा उल्लेख गरिएको छ? दफा 11। वन तथा वन्यजन्तु सम्बन्धी निर्देशिका 57 अनुसार बिमारका र बिक्री भएको काठदाउरा निकासी सम्बन्धी व्यवस्था कति दफामा? दफा 11। वन विकास कोषको स्थापना सञ्चालन कार्यविधि 64 अनुसार लेखा र लेखा परीक्षण सम्बन्धी व्यवस्था कुन दफामा उल्लेख गरिएको छ? दफा 10। चौरी गाईको पुच्छरलाई चमर, पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो। मानिस जस्तै हाँस्न सक्ने जनावर हाइना। रिसाएको बेला रातो पसिना निकाल्ने जनावर गैँडा। सबैभन्दा धेरै आँखा भएको प्राणी पुतली। पोथी याकलाई नाग। सेतो रगत हुने प्राणी अक्टोपस। सेतो रगत हुने प्राणी साङ्लो। अक्टोपस त तीनवटा मुटु हुने जीव हो। सबैभन्दा बढी बाँच्ने प्राणी कछुवा। पेटमा दाँत हुने गङ्गटो। टाउकोमा गर्भधारण हुने जीव उडुस। विश्वको कुन नदीमा माछा पाइँदैन? जोर्डन। आफ्नो गुण सिउने चरा तोपचरा। पोथी कोइलीलाई कादम्बरी। कुन चरालाई शान्तिको प्रतीक मानिन्छ? परेवा। संसारको सबैभन्दा सानो चरा बी हमिङबर्ड। नेपालको राष्ट्रिय चरा डाँफे। हालसम्म प्रचलनमा रहेको कुखुराको वंशाणुगत स्रोत कुनलाई मानिन्छ? लुइँचे। त्यस्तै वनको काठ र दाउरा काट्दा, उपभोग गर्दा, बिक्री वितरण गर्दा, ढुवानी वा निकासी गर्दा के कुरामा ध्यान दिनुपर्छ? विभागले तोकिए अनुसारको टाँचा लगाउनुपर्छ। उपभोक्ता समूहले सामुदायिक वनमा वनको काठ ओसारपसारका लागि फलामे टाँचा बनाई टाँचा दर्ता गराउन कति शुल्क तिर्ने व्यवस्था छ? निशुल्क। त्यस्तै निजी वनको काठ ओसारपसार गर्दा कहाँबाट छुटपुर्जी लिनुपर्छ? डिभिजन वन कार्यालयबाट। कबुलती वनको पट्टावालाले फलामे टाँचा बनाई कुन कार्यालयमा दर्ता